ओके, 16 नम्बरको हाम्रो क्वेसन छ, a lift moves 1 number up and 2 number down with an acceleration of 2 meter per second square. In each case, calculate the reaction of the floor on a man of mass 50 kg standing in the lift. Okay, so अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि यहाँ एउटा लिफ्ट छ है त। सो यो एउटा लिफ्ट भयो अनि अब यहाँनिर के छ त भन्दाखेरि एउटा मान्छे बसेको छ जसको वेट चाहिँ 50 केजी छ है त। अब यहाँनिर केस वानमा के भन्छ त भन्दाखेरि यो लिफ्ट चाहिँ माथि एसेलरेट गर्यो अरे है, माथि एसेलरेट गर्यो अरे अनि कतिले त भन्दाखेरि 2 मिटर पर सेकेन्ड स्क्वायरले हैन। त्यति गर्दाखेरि यसको रियाक्सन फोर्स चाहिँ कति आउँछ हैन। फेरि केस टूमा हामीलाई के भन्नु त भन्दाखेरि यही लिफ्ट चाहिँ फेरि एसेलरेट डाउनवर्ड गर्यो अरे त। अब यो चाहिँ डाउनवर्डतिर एसेलरेट गर्यो अरे अनि त्यतिखेर पनि यसको एसेलरेसन कति छ अरे त भन्दाखेरि 2 मिटर पर सेकेन्ड स्क्वायर र यसको रियाक्सन कति छ। सो यो फ्लोरले मान्छेलाई दिने रियाक्सन दुइटै केसमा चाहिँ निकाल्नु पर्ने छ है त। सो अब यसलाई गरौँ है त। यहाँनिर अब हामी यसको गिभन लेखौँ है त। अब मास अफ म्यान, ओके यहाँ 500 भएछ, 50 केजी हो है त। अनि अब त्यस पछाडि यसको एसेलरेसन भनेको चाहिँ हाम्रो 2 मिटर पर सेकेन्ड स्क्वायर है त। अब ओके, अब हामी चाहिँ यो माथि र तलको रियाक्सन निकाल्ने है त। सो अब यहाँनिर केस वान मैले सल्भ गरेँ, केस वान मैले सल्भ गरेँ। केस वानमा चाहिँ अब रियाक्सन कति हुन्छ त है। माथि जाँदाखेरि चाहिँ हाम्रो फ्लोरले मान्छेलाई दिने रियाक्सन चाहिँ कति हुन्छ त भन्दाखेरि यसको एउटा फर्मुला छ एमजी प्लस एमए है त। अब मास भनेको यसको 50 इन्टु जी भनेको 10 प्लस 50 इन्टु अब यसको यो लिफ्टको एसेलरेसन भनेको 2 हो है त। अब यो गर्दा कति हुन्छ त भन्दाखेरि 500 प्लस 100 भनेको 600 न्युटन है त, यो फ्लोरले दिने मान्छेलाई। अब त्यसै गरी केस टू सल्भ गर्दाखेरि चाहिँ रियाक्सन हाम्रो कति हुन्छ त भन्दाखेरि एमजी माइनस एमए। अब त्यसै गरी एम इन्टु जीको हाम्रो एम इन्टु जीको भ्यालु हाम्रो 50 into 10 minus M into A भनेको 50 into 2, 500 minus 100 is equal to 400 newton. So that was all.